ल सम्पूर्णमा नमस्कार। यति बेला हामी कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 उल्लेरी गाउँमा रहेका छौँ भने यहाँ चाहिँ देवी थानको पुनर्स्थापना हुँदैछ।
नमस्कार।
हाम्रो यति बेला हाम्रो दाई हुनुहुन्छ सुबेदार इन्द्र बहादुर पुन।
हजुर, नमस्ते हजुर।
दाई नमस्ते। ल हजुरलाई धेरै धेरै स्वागत छ।
ल ल, धन्यवाद छ।
हजुरको एकदम यो सुन्दर गाउँमा बस्नुभएको छ, बस्दै आउनुभएको छ। यहाँ धेरै मन्दिरहरू रहेका छन्, दर देवताहरू पुज्दै आउनुभएको छ होइन।
हजुर, हजुर हजुर।
अनि यो देवी थानको मन्दिरको विषयमा थोरै केही भनिदिनुहुन्छ कि भनेर।
जमाना यस्तो हो, अब उहिलेदेखिको मैले पनि थाहा पाउन, हाम्रो पुर्खौलीबाट पूजा गर्दै आएको हो। उनीहरूले उमेलीमा दुई फेर पूजा गर्छन्, यहाँ गाउँले पूजा गर्छन्। र हामीले पनि थाहा लागेन, मैले उहिलेदेखिको जमानादेखिको हो। र कुरा के छ भने अब बिमारी जति पनि बाल बच्चालाई बिमार आउँछ भने यहाँको देवीलाई पूजा गर्यो भने त्यो बिमार नलाग्ने त्यस्तो छ हाम्रो। र हामी उहिलेदेखि हामी मान्दै आएका छौँ, अहिलेसम्म छ। अब आफ्नो उमेर त गइसक्यो, अब त्यस्तो छ।
उमेर गइसक्यो अनि अझै विश्वास गर्दै हुनुहुन्छ। अब यो अनि यो देवीको थानमा धेरैजनाले सहयोग गर्नुभएको छ, काम गर्ने हाम्रो दाजुभाइहरू खटिनु भएको छ आजदेखि।
विश्वास छ मलाई एकदम। हजुर
अनि यहाँको आमा समूह, युवा क्लब सबै सक्रिय भएर लाग्नु भएको छ होइन।
हजुर,
अनि यो मन्दिर बनाउन पाउँदा, यो जीर्ण भएको मन्दिरलाई अब नयाँ बनाउन पाउँदा हजुरलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छौँ। यस्तो यस्तो राम्रो यस्तो यस्तो योजनाहरू दिनु पऱ्यो हामीलाई, नयाँ नयाँ योजना दिनु पऱ्यो ठुल्ठुलो। जसले पनि दिएछ अब धन्यवाद छ हाम्रो तर्फबाट, स्याबास भनिदिन्छु म। अब मेरो त उमेर त गइसक्यो, धन्यवाद छ भन्छु म, चाहन्छु कि मलाई खुसी छु म एकदम।
अनि यो देवी पुजेपछि भन्नाले भकल मात्रै गर्ने हो कि भन्नाले जति बेला आएर पनि पूजा गर्न सकिन्छ कि के छ यसमा?
यस्तो हो, अब उनीहरूले उहिलेमा एक दिन शनिबारमा पुग्दा हुन्छ, त्यहाँ चाहिँ हरेकले पुग्छ, आफसे आउँछन्। हाम्रो गोसराबाट एउटा पार्टी हुन्छ पूजा गर्ने, एउटा भाले हुन्छ एउटा, नै त अब सबै आफ्नो व्यक्तिगत आउँछन्, पुग्छन् यहाँ।
घरमा को को हुनुहुन्छ त नि घरमा?
घरमा मेरो अब छोरा विदेशमा छ, बुहारी छ, नाति छ, बुढाबुढी।
अनि हजुर के कप्तान के भन्नु पऱ्यो?
सुबेदार।
सुबेदार हुनुहुन्छ।
हजुर,
इन्डियामा सर्भिस गर्नुभयो कि नेपालमा?
इन्डिया।
इन्डियामा।
हजुर हजुर, आउँछ।
सुबेदारको पेन्सन पनि आउँछ होला। कति आउँछ नि सुबेदारको पेन्सन?
ए 95 94 95 ठिक हुन्छ
3 महिनामा कि एक महिनामा 94 95 हजार आउँछ।
एक महिनाको। हजुर, त्यस्तै छ, राम्रै छ।
राम्रो रहेछ है।
हजुर, मैले 28 वर्ष गरेँ।
कति वर्ष सर्भिस गर्नुभएको इन्डियामा? 28 वर्ष।
हजुर, सुबेदार
अनि सुबेदार हुनुभयो। पहिलेदेखि हजुरको जन्म स्थानै यो उल्लेरी हो है?
उल्लेरी हो। हजुर,
भनेपछि हजुरहरूको कतिवटा छोराछोरी को को हुनुहुन्छ त?
मेरो दुईवटा छोरी एउटा छोरा हो।
अहिले कता कता हुनुहुन्छ?
अहिले छोरी एउटा माथि गाउँमाथि छ, एउटा काठमाडौँ छ छोरी।
ए अनि हाम्रो चाहिँ यहाँ माथि भूमे पूजा, ज्येष्ठी पूर्णिमाको मेला पनि हुन्छ उल्लेरीमा है, आउन लाग्यो।
हजुर, अब आउनु लाग्यो। हजुर,
अनि यो मेलाको विषयमा केही भन्न चाहनुहुन्छ?
मेलाको विषयमा यस्तो हुन्छ, मेलाको विषय राम्रो छ यहाँ। हरेक ठाउँबाट गेम खेल्ने मान्छे आउँछन्, नाच गाना मान्छेहरू आउँछन् यहाँ। अहिले नाच सिक्दैछन्। अहिले हामीले मान्छे हालेको छौँ एउटा सिकाउने, नाच सिकाउने, सिकाउँदैछ। हिजोदेखि सुरु भयो नाच्ने, सुरु भयो, हिजोदेखि सुरु भयो नाच्ने।
ए हिजोदेखि सुरु भयो नाच्ने। कति दिनको मेला हुन्छ अरे बुवा?
अब यहाँ हप्ता हप्ता 12 दिन त्यस्तै हुन्छ हाम्रो।
हप्ता 10 दिन।
हजुर, 10 दिन त अवश्यै लाग्छ।
ए अनि कति वर्ष हुनुभयो अरे हजुर?
म 80 वर्ष।
80 वर्ष।
हजुर,
एकदम टाठै हुनुहुन्छ, निरोगी हुनुहुन्छ है।
यही मेरो के भने अब यस्तो बुढो भयो अब।
ए अहिले हालमा को को हुनुहुन्छ त घरमा?
घरमा अब छोरा नाति, एउटा छोरा पोखरा छ र नाति र बुहारी, हामी बुढाबुढी छौँ यहाँ घरमा, यहीँ
ए अनि हजुरको श्रीमती पनि आरामै सन्चै हुनुहुन्छ?
आरामै ठिकै छौँ। हजुर,
अब यो कति दिनमा सक्नुहुन्छ त नि यहाँ मन्दिर अब बनाएर?
खै अब कति लाग्छ, छिटो सक्नु पनि लाग्छ, समय लाग्छ, किनभने ओसिलो थाम्छ। ढुङ्गा ल्याउनु पऱ्यो, बाहिर ढुङ्गा ल्याउनु पऱ्यो, बोक्नु पऱ्यो, निकै ठुलै काम छ।
अनि यो उँधौली उमौली पूजा हुन्छ भन्नुभएको छ। अब यो उमौली लागेको, उमौली भनेको बर्खा लाउने बेलामा उमौली भनिन्छ अरे है।
हजुर हजुर,
अनि यो उमौली पूजा भइसक्यो त?
भइसक्यो, अस्ति नै भयो, यही भयो, यही भयो।
यहीँ यही थानमा भइसक्यो, यही मन्दिरमा भइसक्यो। ए अब चाहिँ असोजभित्र चाहिँ यो मन्दिर अर्को नयाँ मन्दिरमा चाहिँ पूजा गर्न पाइने भयो।
असौजको हजुर, असौजको पहिलो हप्ता शनिबार फेरि आएको साल यहीँ पुग्छौँ हामी, अब आउने असौजमा।
ल, अनि हजुर चाहिँ यो उल्लेरी गाउँको अभिभावक हुनुहुन्छ है?
हजुर हजुर।
अनि यहाँको छोरा नाति पलाती यहाँका सबै सम्पूर्ण गाउँलेलाई के भन्न चाहनुहुन्छ तपाईँले?
गाउँलाई म यहाँ हाम्रो ठुलो देवता छन्, चारौँ देवता ठुल्ठुलो देवता छन्, उनीहरूलाई अब सेवा गर्नुपर्छ हामीले, राम्रो गर्नु पर्यो, सेवा गर्नु पर्यो, हामीलाई राम्रो हुन्छ। अन्नपानी धनको सहज हुन्छन्, ठिक छ, हामी चोटोफोटो लाग्दैन, दुर्व्यवहार कमी हुन्छ, यो क्षति क्षति नै हट्छन्। दरिद्रलाई हामी सेवा गरिरहन्छौँ हामीले। र यो मन्दिरहरू अब धेरै छ, चारौँ देवता छन्, ठुल्ठुलो देवता छन् हाम्रो त उलीमा, चारवटा देवता छन्, ठुल्ठुलो छन् हाम्रो, त्यस्तो छ।
अनि देउताले रक्षा गरेका छन् होइन गाउँलेलाई?
र एकदम एकदम ठिक छ।
ल हुन्छ, अनि जाँदा जाँदै यहाँलाई धेरै धेरै धन्यवाद छ र छिटो पुनर्स्थापना गर्नु होला मन्दिर होइन?
धन्यवाद छ। म हजुर हजुर
तपाईँको गाउँ समाज एकदमै जसलाई पर्दा पनि एकदम एकजुट हुनुहुन्छ, त्यही खुसी लाग्छ।
हजुर
मगर समुदाय भएको यो उल्लेरी गाउँमा बस्नु भएको छ हाम्रो बुवा, 28 वर्ष इन्डियाकोमा सर्भिस गरेर उहाँ सुबेदार हुनुभएको छ।
हजुर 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 हजुर
ल, यहाँलाई धेरै धेरै धन्यवाद। ल, उल्लेरी गाउँको अभिभावक हुनुहुन्छ, यहाँलाई सम्मान छ, समाजसेवी पनि हुनुहुन्छ, समाजमा धेरै सहयोग गर्नुहुन्छ, यहाँप्रति धेरै धेरै सम्मान र तब हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
ल है त दाइ, नमस्ते।
हजुर ल हजुर, ल नमस्ते, धन्यवाद छ, नमस्कार हजुर।
ल ल नमस्ते। ल है त,
ल नमस्कार छ है, ल धन्यवाद छ है तपाईँलाई यो विषय दिएकोमा, साह्रै राम्रो दिनुभयो, मलाई खुबै त खुसी छु म, एकदम सही छु म है।
ल सबैजनालाई धन्यवाद भन्नु। ल ओके, ल है त, बाई बाई।
ल ओके, ल हजुर, धन्यवाद।
ल।